प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो रबि_लामिछाने वैकल्पिक राजनीतिको एकजना नेता हो, उसलाई जेलमा राखिरहनु हुँदैन, कुनै न कुनै जुक्ति लगाएर निकाल्नुपर्छ भनेर बाबुराम भट्टराईजी जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो। उहाँको वैयक्तिक स्वतन्त्रता छ रबि_लामिछानेको पक्षमा हस्ताक्षर गर्ने नगर्ने भन्ने कुरा, उहाँको वैयक्तिक स्वतन्त्रता छ रबि_लामिछानेमाथि प्रतिशोध भयो कि भएन भनेर भन्ने कुरा उहाँमाथि छ। तर यो देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले, हिरासतमा बसेको व्यक्ति, एक किसिमले भन्ने हो भने अदालती प्रक्रियामा गइसकेको मुद्दालाई कुनै न कुनै रूपमा जुक्ति लगाएर रबिलाई निकालौँ भनेर भन्नुको अर्थ के हो? त्यसो भए रबि_लामिछानेलाई जुक्ति लगाएर निकाल्ने हो, जेलबाट भगाए जस्तो?
अब हेर्नु न तपाईँ, अब हेर्नुहोस् तपाईँ, अहिले मैले त्यत्रो विस्तृत रूपमा भने, देशको पूर्व प्रधान न्यायाधीश जो कानुनको व्याख्याता हो, संविधानको व्याख्याता हो, उनले समेत रबि_लामिछानेमाथि अन्याय भयो भनेर बोलेका कुराहरू अहिले पनि छँदैछ। उनी अहिले प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस् है। अनि जब कानुनको व्याख्याको कुरो त पूर्व प्रधानमन्त्रीलाई भन्दा त पूर्व प्रधान न्यायाधीशलाई बढी थाहा हुन्छ नि।
होइन, बाबुरामजीले ठिक भन्नुभयो, बेठिक भन्नुभयो यहाँ?
हो, त्यस कारणले गर्दा म कुनै जुक्ति लगाएर भन्दा पनि अदालती प्रक्रियालाई चाहिँ फास्ट ट्र्याकमा लगेर छिटो छिटो गरेर यस्तै मुद्दामा अरू पार्टीको नेताहरूको हुँदाखेरि छिटो छिटो गर्ने, जस्तै अञ्जला कोइरालाको उनी बिहान भात खाएर अदालतमा हाजिर भइन्, राज्यको नजरमा उनी फरार सूचीमा थिइन्, हेर्नुहोस् टुप्लुक्क अदालतमा चाहिँ 10 बजे हाजिर भइन्, बेलुका भात खाने बेलामा घरै पुगिन्, 10 लाख धरोटीमा छुटिन्, 14 करोड अपचलन गरेको उनले चाहिँ सहकारीको सञ्चालक समितिमै भएर उनलाई कति घन्टामा सक्यो, करिब करिब 6 घन्टामा उनको मुद्दा चाहिँ तपाईँको चाहिँ किनारा लाग्यो। हेर्नुहोस्, जबकि धरोटीमा छुटिन् उनी 10 लाख धरोटीमा, बिहान तात भात खाएर गएको अदालतमा, बेलुका तात भात खानलाई बेलुका घरै पुगिन्। अर्को जीवी राईको चाहिँ जेठान ज्ञानबहादुर बमजन, जो सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, उनलाई रेड कर्नर नोटिस थियो, कुन देशमा थिए थाहा छैन, तर टुप्लुक्क नेपालमा आइपुगे, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे। त्यही चाहिँ तपाईँको चाहिँ ओल्लो टर्मिनलबाट पल्लो टर्मिनलमा गए, आन्तरिक उडानबाट पोखरा पुगे। उनी अदालतमा ठ्याक्क 10:30 हाजिर भए, पहिलो फ्लाइटमा पोखरा गएर त्यस पछाडि 15 लाख धरोटीमा उनी पनि छुटे। उनी त झन् खाजा खाने समयमा घर पुगे, 2:30 घर पुगे। हेर्नुहोस्, अनि यही कुरा जबकि यी दुईजना त प्रत्यक्ष रूपमा सहकारीमै जोडिएको, करोडौँ र अरबौँ अपचलनै गरेको मान्छेलाई यो किसिमले फास्ट ट्र्याकमा मुद्दा जान्छ भने रबि_लामिछानेको सन्दर्भमा तपाईँलाई मैले यो राज्यले कतिवटा राजनीतिक प्रतिशोध गर्यो भनेर भनिसकेँ। बन्दी प्रत्यक्षीकरणमा 1 महिना 1 दिन लगायो, 84 दिन हिरासतमा राख्यो, जिल्ला जिल्ला घुमायो, होइन? चाहिँ तपाईँको पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभएको छ, अरू वरिष्ठ अधिवक्ताज्यूहरूले भन्नुभएको छ, संविधानविदहरूले भन्नुभएको छ कि पोखरामै सबै जिल्लाको फाइल झिकाएर त्यहीँबाट चाहिँ सल्टाउन सकिन्थ्यो, जिल्ला जिल्ला घुमाउनै पर्थेन यस्तो मुद्दामा कसैलाई पनि, कुनै पनि नागरिकलाई। हेर्नुहोस्, तर उनलाई दुःख दिन घुमाइयो, मध्यरातमा जुन बाटोमा मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको छ त्यही बाटोबाट चाहिँ लिएर हिँडियो। हेर्नुहोस्, यहाँ त शङ्काको घेरा त अधिक छ नि। हेर्नुहोस्, हो त्यो हुँदाखेरि म यो जुक्ति भन्ने कुरा बुझ्दिनँ, होइन, तर अदालती प्रक्रियालाई फास्ट ट्र्याकमा लैजाउँ, कोही पनि राजनीतिक गन्ध नआइकन श्रीमानहरूले कानुनको दफा, कानुनको धारा उपधारा पल्टाएर निसाफ गरून्।
त्यसो बाबुरामजीले भनेको कुरालाई अन्यथा लिनु पर्दैन त्यसो भए?
त्यति गर्नुभयो भने आम नेपाली नागरिकलाई पुग्छ, त्यसमा म पनि पूर्ण रूपमा सन्तुष्ट हुन्छु।
जस्तो रबि_लामिछानेको पार्टी रासपा र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको अलिकति बढी सामिप्यता देखिरहेछ क्या, किन यो सामिप्यता देखाइराख्नु भएको छ बाबुराम भट्टराईजीले, किन देखाउनु भयो?
होइन, म यसमा अरू केही देख्दिनँ। हेर्नुहोस्, म यसमा अरू केही किन देख्दिनँ भने बाबुराम भट्टराईले एउटा पूर्व प्रधानमन्त्री भएको कारणले गर्दा र उहाँ अलिकति बुद्धि भए मान्छे हो कि फेरि, हेर्नुहोस्, नेतृत्व क्षमता नभएको तर देशलाई काम लाग्ने, समाजलाई काम लाग्ने बुद्धि चाहिँ भएको नेता हो, पढे लेखे बाबुराम भट्टराई लिडर।
बाबुराम भट्टराई रबिको पक्षमा बोलिदियो कि बुद्धि देखिहाल्नु
अनि हे तेरिका, मैले पहिला पनि भनेको छु के, उनले चाहिँ आफैले पार्टीको नेतृत्व गरे सकेनन्, होइन, नयाँ शक्ति बनाए, त्यत्रो मान्छे थियो, केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। उनले के भने थाहा छ त्यति बेला, मलाई शब्दै याद छ अहिले पनि। दशरथ रङ्गशालामा चाहिँ तपाईँको कार्यक्रम थियो, करिश्मा मानन्धर, अहिले एमालेमा भएका पासाङ शेर्पा लगायतकाहरू कार्यक्रम उद्घाटन गर्थे, चाहिँ तपाईँको चाहिँ एनाउन्स गरिरहेको थिए होइन। केपी शर्मा ओली प्रधानमन्त्री थिए, उनी त्यहाँ रङ्गशालामा गएर के भने भन्दा एमाले त होइन, एमाले पछाडिका सबै दललाई बढाएर छ नयाँ शक्तिले भनेका छन् केपी शर्मा ओलीले त्यति बेला।
हो।
हेर्नुहोस् यही शब्द भाषै यही, एमालेलाई त सक्दैन, एमाले बाहेककाहरूलाई चाहिँ बढाएर छ, दोस्रो नम्बरमा आउँछ भन्दाखेरि बर ताली बजेको चाहिँ तपाईँको चाहिँ रत्नपारसम्मका चाहिँ चराचुरुङ्गी भाग्ने स्थिति भएको थियो। त्यत्रो ताली बजाएको थियो क्या त्यहाँ, त्यत्रो माहौल थियो नि त, लाखभन्दा बढी थियो क्या त्यहाँ। हेर्नुहोस् त्यो परिस्थिति थियो त्यति बेला। अनि त्यो पार्टीलाई उनले अगाडि लान सकेनन्। हेर्नुहोस् किन सकेनन् भने उनमा नेतृत्व क्षमता भएन। त्यस पछाडि मधेसवादतिर लागे, अर्कोमा लागे, अर्कोमा लागे, अर्कोमा लागे र उनले पनि अलिक के महसुस गरेका छन् भन्दा ममा त्यो नेतृत्व गर्ने त्यो कला क्षमता चाहिँ रहेनछ भन्ने उनलाई परेको छ। तर उनको बुद्धिको मैले किन कुरा गरेँ भन्दा उनी अर्थमन्त्री हुँदा पनि चाहिँ तपाईँको चाहिँ आर्थिक सुधारका कार्यक्रमहरू धेरै ल्याए, 30,000 भन्दा कम लोन भएका किसानहरूको एकैपटक लोन मिलाए गरे, खै देशलाई आर्थिक भार पर्दै परेन, सम्भव रहेछ नि त त्यो कुरा। किसान प्रत्यक्ष भुइँ मान्छेले राहत पायो के, हेर्नुहोस् तल्लो वर्गकोले राहत पायो, अरूले सबैले बिचौलिया पोस्ते, व्यापारी पोस्ते, तर उनले एकैचोटि तल्लो वर्गकोलाई चाहिँ तपाईँ राहत दिए। अनि त्यति नै बेला उनले चाहिँ यो कोरिडोरका परियोजनाहरू उनले ल्याएको हो, बाटो ठुलो बनाउने परियोजना उनले नै ल्याएको हो। काठमाडौँमा जसरी अहिले हामी सास फेरेर मजाले हिँड्न पाउने बाटो छ नि, यो परियोजना सबै उनको हो। मलाई अहिलेसम्म ज्ञान छ, एभरेस्ट होटलको चाहिँ कम्पाउन्डै भत्काए उनले त्यति बेला। हेर्नुहोस् यो खोला छेउको कोरिडोर अहिले कति राम्रो भएको छ होइन। त्यस पछाडि होटल साङ्ग्रिलाको त धेरै चाहिँ तपाईँको भत्किया थियो, लाजिमपाटका कतिपय मानिसहरूको चाहिँ तपाईँको चाहिँ बासै उठेको थियो, किन भन्दा अब त्यो सार्वजनिक ठाउँमा थियो, अब त्यो मुआब्जा सुआब्जा दिने कुराहरू भयो होला। जे होस् एउटा भिजनसहित उनले चाहिँ एउटा कामको सुरुवात गरेका थिए। त्यस कारणले गर्दा उनको बुद्धि छ तर नेतृत्व क्षमता छैन भनेको। बुद्धि यो देशलाई काम लाग्ने नै हो। फेरि उनी टिममा काम लाग्ने मान्छे हो, फेरि नेतृत्वमा होइन टिममा चाहिँ काम लाग्ने मान्छे हो।
त्यसो भए रासपालाई काम लाग्न सक्छ?
उनको बुद्धि चाहिँ यो देशलाई अझै पनि आवश्यक छ।
रासपालाई काम लाग्न सक्छ बाबुराम भट्टराई?
अब त्यसमा म चाहिँ के देख्दिनँ भन्दा उनले एउटा नागरिकको हैसियतले हेर्नुहोस् चाहिँ एउटा पार्टीको सभापतिमाथि राज्यले होइन तत्कालीन सरकारले प्रतिशोध गरिरहँदाखेरि उनी चुप लाएर बस्न सकेनन्। त्यस पछाडि उनले चाहिँ तपाईँको चाहिँ यसको नेतृत्व मैले पनि गरिदिन पर्छ, किन भन्दा म मान्छे पनि हुँ, पहिला म मान्छे हुँ, त्यस पछाडि बल्ल चाहिँ दलसँग सम्बन्धित मान्छे हुँ भनेर उनले बुझे के। अनि प्रधानमन्त्री भइसकेका मान्छेले कस्ता कस्ता किसिमको परिशोध हुन्छ, जालसाजी कसरी बुनिन्छ, मध्यरातमा कसरी चाहिँ तपाईँको फलानुलाई सिद्ध्याउने भनेर चाहिँ होइन विभिन्न किसिमका षड्यन्त्र तिग्नबाजीहरू हुन्छ भन्ने कुरा उनले प्रष्ट बुझेका छन्। त्यस पछाडि सबै कुरा उनले पनि हेरे होइन, प्रतिवेदन पढे। हेर्नुहोस् मैले सुनेको बाबुराम भट्टराईले यो सहकारीसँग सम्बन्धित प्रतिवेदन पटक पटक पढिसके पछाडि उनी निष्कर्षमा पुगेको कि रबि_लामिछानेको कोही कतै संलग्नता देखिन भन्ने ठाउँमा। त्यसपछि बल्ल उनी बोलेका हुन्, उनी हतपत बोलेका छैनन्, पहिला चुप्प लाएर बसे। जब प्रतिवेदन पटक पटक पढे र चाहिँ कानुनका ज्ञाताहरूसँग उनले चाहिँ सुझाव सल्लाह लिए, त्यस पछाडि बल्ल उनले बोलेका छन्। त्यसो हुँदाखेरि म उनी रासोपामा आउने अथवा चाहिँ त्यो सम्भावना त म देख्दिनँ। आउँदा त राम्रै हुन्छ होइन, सल्लाहकार भएर बस्दाखेरि के फरक पर्छ र, उनको बुद्धि काम पनि लाग्छ। तर चाहिँ तपाईँको चाहिँ रासोपामा अब रविको विकल्प रवि नै हो, रासोपाले सभापति आयात गर्दैन होइन, त्यो एउटा कुरा हो। किन भन्दा रवि भनेको जेनजीको अहिले जे माग छ त्यो माग 3.5 वर्ष अगाडि नै हेर्नुहोस् राखेर दल खोलेको चाहिँ तपाईँको पार्टी रासोपा हो। त्यसै कारण जेनजीले अहिले समर्थन गर्नुपर्दा रासोपालाई समर्थन गर्नु पर्थ्यो र रबि_लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो। यहाँ ब्लन्डर जेनजीले गर्यो। आज 74 वर्षको हजुरबाको ठाउँमा 73 वर्षको हजुरआमा ल्यायो, सबै चाहिँ वृद्धाश्रम जस्तो छ मन्त्रीमण्डल हेऱ्यो होइन। चाहिँ तपाईँको।
राजीनामा माग्न अब अर्को अलिकति अर्को विषयमा आउँछु।